प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
परमेश्वर पवित्र हुनुहुन्छ। पहिलो पत्रुस 1:16। तिमीहरू पवित्र हौ, किनभने म पवित्र छु। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ, किनभने म पवित्र छु। दोस्रो सामुएल 2:2। परमप्रभु बाहेक पवित्र अरू कोही छैन, तपाई जस्तै अरू कोही छैन, हाम्रा परमेश्वर जस्तै अरू कुनै चाहना छैन। पवित्र शब्द हिब्रूमा काडोस, जसको अर्थ छुट्याइएको वा अलग गरिएको हो। परमप्रभु बाहेक अरू कोही पनि पवित्र छैन र परमेश्वर आफै नै भन्नुहुन्छ, म पवित्र छु। र हामीलाई पवित्र हुन र जीवनका सबै रहनसहनमा पवित्र हौ भनेर भन्नुभएको छ। परमेश्वर पवित्र हुनुहुन्छ। जुन उदाहरण मोशा जलिरहेको पोथ्राको सामु जाँदा परमेश्वरले भन्नुभयो कि यहाँ नजिक नआऊ, तेरो खुट्टाबाट चप्पल खोल, किनभने यो ठाउँ पवित्र छ। दोस्रो सामुएल 6:6-14 हेर्ने हो भने उज्याहले परमेश्वरको सन्दुक लड्न लागेको बेला हात बढाएर सन्दुक थामे। तब परमप्रभु क्रोधित हुनुभयो र उज्याहको मृत्यु भएको थाहा गर्दछौँ। यसपछि दाउद डराएका छन् कि परमप्रभुको सन्दुक यरूशलेममा लिएर जानको निम्ति, र दाउदले गित्ती ओबेद एदोमको घरमा सन्दुक छोडेका छन्। त्यसपछि परमेश्वरले गित्ती ओबेद एदोमको घरानामा आशिष दिनुभएको छ। मोशाले टेकेको जमिन परमेश्वरको उपस्थिति छँदा पवित्र भयो। यसरी हाम्रो जीवन पनि परमेश्वरको उपस्थिति हुँदा पवित्र हुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ र हामी उहाँको हातले सृष्टि गरिएका पवित्र जाति हौँ र हामी पनि परमेश्वरको सामु पवित्र जीवन बाँच्न बोलाइएका छौँ। आमेन।